अब त यो बिस्तारै घुमाउने हो।
मिसन कम्प्लिट।
ल चिसो चिसो बाँडौँ त।
मिसन ठिक भयो हाम्रो अध्यक्षज्यूको।
ल धन्यवाद। ल दर्शकहरू यहाँ ल हाम्रो फुटबल खेलाडी हाम्रो
लु यसलाई अलिकति यसो गरी हेरौँ सकिँदैन। ए
यसरी चाहिँ अब त बनाइ बनाइ भइगयो त। अब त तपाईँको यसलाई झर्दैन, अब त यसलाई जे जे गर्दा पनि हुन्छ।
झर्दैन
अब यसलाई त जे गर्दा पनि भयो।
ल जे जे गर्दा पनि हुन्छ।
यो होचोमा भयो नि त धेरै।
यो चाहिँ धन सर कसको शालिग हो यो सर?
एन्जिला राणा मगर।
एन्जिला राणा मगर।
यो अलिक छोटो भयो। हाम्रो चाहिँ इन्डियालाई दुई दुई पटक हराउने किपर हो फेरि तपाईँको।
त्यो चाहिँ कसरी हराउने?
अनि ऊ इन्डियासँग खेल्दाखेरि नेपाललाई जिताउने नै।
दर्शकहरू यहाँ शालिगलाई सार्ने काम भइरहेको छ होइन। आम्मामा के गर्नु आँटेको वार्ड अध्यक्षजीले?
1 2 3 ल
यो वार्ड अध्यक्षले के गर्नु आँटेको? यो थाम्दैन तपाईँहरूको बाँसले, बाँसले थाम्दैन हौ।
ल
ल
ल
ल है
ल त ल त ल
हाम्रो रामदाईको खुट्टा हान्छ फेरि। यहाँ आएपछि झुन्डिहालिन्छ क्या फेरि। ल राख्नु है, राख्नु है, राख्नु है, एक चरण राख्नु है।
यहाँ चढाउने। अब आइगयो,
अब यसलाई कसरी लाउने त?
अब आइगयो है।
कसरी लाउने त अब यो माथि त?
ल दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी चाहिँ यहाँ चढाउने
अब यसो गरेर यहाँबाट अलिक होचो छ, यहाँबाट चढाउँ अनि घुमाउने होइन।
अब यसलाई यता ल्याउँ,
भन्ने कुरो आयो।
यसो गरौँ होला हौ, यहाँ बाँस राखौँ होइन,
यदि यसो घुमाउँ
स्लाइड बनाएर यसरी ठेल्नु अनि
यसरी चाहिँ
त्यो पनि हुन्छ।
दुईटा बाँस राखेर, दुईटा बाँस राखेर ल
त्यो गर्दा पनि हुन्छ। लु
त्यो झम्पल राखौँ न।
त्यो झम्पल दुइटै राख्नु।
ल यसरी चाहिँ काम भइसकेको छ। अब यहाँ माथि चढ्नुमा
अब हामीले नि यो यहीँ छ बल, यहाँ माथि ढुङ्गा हामीले यो एक लाइन मात्रै एकपट्टि मात्रै उचालौँ, अनि त्यो यो राखौँ न बाँस उचाल्दा यो मात्रै उचालौँ, अनि यो भित्र झम्पल राखौँ।
यहाँ राखेर चाहिँ यसरी चाहिँ हुँदो रहेछ।
लु लु आउनु त एकचोटि, यो उचालौँ यहाँ मात्रै अब, अनि यो भित्र झम्पल लगाइदिउँ एकचोटि।
कसरी गर्ने अरे?
अनि झम्पल लाएर अनि ठेल्नु।
अँ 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 लु त लु झम्पल लाउ त, लु लु त साथी हो लु।
बुद्धि चाहिँ लाउँ साथी हो, हात खुट्टा चाहिँ लाग्ने गरी नगरौँ है।
यहाँ छ,
ए कहाँ उचाल?
खोइ के गरेर गर्ने हो?
यो के भएर फुट्यो?
फुटेको यस्तै हो, यस्तै यस्तै ल, यस्तै हो ल ल।
ल अर्को झम्पल होइन, यहाँ पुल बनाउने हो।
यी यस्तै यसरी पुल बनाउनु,
सक्छ नि,
ठेल्नु अरे होइन।
कहाँ हुँदैन होला।
होइन, एक जमर उचालौँ हो छेउमा लगेर,
ए यो
त्यहाँ त होइन, यसो सबैले मान्छेले उचाल्दा हुँदैन
एक जमर उचालौँ के,
हो।
यसरी चाहिँ
एक जमर उचाल्नै पर्छ
मान्छेले हातले क्या।
सकिँदैन हातले त, सकिँदैन।
होइन। यसरी यसो गर्नु जय, यसलाई यस्तो धारे बनाउँ कि अनि सबै जुरुक्क उचालेर यता हालौँ न।
यसो त कहाँ चिप्लिन्छ त क्या, चिप्लिन्छ त क्या, चिप्लिँदैन नि,
अनि अनुहार बिग्रिन्छ,
यस्तो चाहिँ होइन कि यस्तो धारे पारिहाल्ने अनि ठ्याक्कै यता उचाल्ने।
चिप्लिन्छ नि क्या।
अनुहार बिग्रिन्छ होला नि त
बिग्रोस्, बिग्रियो भने केही छैन।
हेर न, बिग्रोस् पो भन्छ, बिग्रोस् पो भन्छ त।
मूर्तिकार छँदैछ नि हामीसँग,
बिग्रियो भने मूर्तिकार मूर्तिकारले चिल्लाइदिइहाल्छ नि त्यो त।
मूर्तिकार छँदैछ। लु यही बाँसबाट यता आउनु न, यता आउनु, यता
है। अनि नाक बिग्रियो भने त कहाँबाट निकाल्नु भयो?
अँ बरु अलिक माथिबाट माथिबाट
होइन, यो यसरी यसरी उठाउनु,
यता आउनु, यता हो। यहाँ अब यसै उठाउन यतिकै यतिकै क्या।
ए अँ ल ल
लु एकजना यता आउनु है।
1 2 3
पुग्ने पाएको छैन है।
सारौँ न, माथि त उचाल्न सकिँदैन नि,
सक्ने भयो त।
लु
माथि त कहाँ, माथि त अनि भेट्यो भ्याउँदै भ्याउँदैन माथि त।
काँधै लाउनुपर्छ।
काँध लाएर पनि दुईटा झम्पलले उठाएर सड्कायो भने मात्रै।
लु एकखेप, लु एकखेप सड्काउ सड्काउ।
ट्र्याक्टरमा
अनि
सबैले काँध हालौँ न, काँध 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 काँधै हाल्नु त, काँधै
हाल्न सकिन्छ यो, एकखेप ट्र्याक्टरमा हाल्न सकिन्छ यो,
एकछिन ल धन सर, एकछिन ल,
ल है
होइन ट्र्याक्टरमा हाल्न सकिन्छ यो।
एकछिन ल, तपाईँ यहाँ हाल्नुहोस् ल।
काँधै हाल्नु त, काँधै। उहाँ उहाँ काका माथिपट्टि, माथि तपाईँ माथिपट्टि।
म
म यहाँ छु त, माथि जानु। 1 2 3।
जय चिल्ले कान्छा।
ठेल्नु भयो, ठेल्नु भयो, खुट्टाले
आयो।
लु
अब त यो बिस्तारै घुमाउने हो।
Mission complete.
ल चिसो चिसो बाँडौँ त।
मिसन ठिक भयो हाम्रो अध्यक्षज्यूको।
अब सास फेरौँ एकछिन।
ल धन्यवाद। ल दर्शकहरू यहाँ ल हाम्रो फुटबल खेलाडी
चिसोहरू गरौँ।
लु यसलाई अलिकति यसो गरी हेरौँ सकिँदैन।
हाम्रो
ए
यसरी चाहिँ अब त बनाइ बनाइ भइगयो त।
ए अब त
अब त तपाईँको यसलाई झर्दैन, अब त यसलाई जे जे गर्दा पनि हुन्छ।
झर्दैन अब त। ए अब यसलाई त जे गर्दा पनि भयो।
ल जे जे गर्दा पनि हुन्छ।
यो होचोमा भयो नि त धेरै।
यो चाहिँ धन सर कसको शालिग हो यो सर?
एन्जिला राणा मगर।
एन्जिला राणा मगर।
यो अलिक छोटो भयो। हाम्रो चाहिँ इन्डियालाई दुई दुई पटक हराउने किपर हो फेरि तपाईँको।
त्यो चाहिँ कसरी हराउने?
अनि ऊ इन्डियासँग खेल्दाखेरि नेपाललाई जिताउने नै यही किपर हो नि त। हाम्रो यही एन्जिला राणा मगर नै हो चेली।
ए ए अब यसलाई चाहिँ ठाडो पारेर राख्नु कि?
उहाँ चाहिँ ठाडो पारेर, ठाडो पारेर।
तपाईँ कहाँबाट आइपुग्नु भयो?
ल यसरी ल धन सरले वडा अध्यक्षज्यूले
तेरिका
लु चिसो खाउँ न, आधी आधी बाँडेर खाउँछ नि।
गरिराख्नु भएको छ। यहाँ अरू पनि भाइहरू साथीहरू हुनुहुन्छ यहाँ धरान 4 को ढुङ्गे कला पार्कमा। ल यसरी चाहिँ यो एन्जिला राणा मगर उहाँ चाहिँ गोलकिपर हुनुहुँदो रहेछ।
यो उदा मुन्टे
र
भयो, तर अब एकछिन त
दर्शकहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ अहिले हामीले यो सबैले गरेर चाहिँ हालिसकेका छौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यता किरण चेम्जोङ छ भने ल यसरी चाहिँ धरान 4 को ढुङ्गे कला पार्कभित्र यसरी चाहिँ शालिगहरू स्थापना भएको देखिन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसो गरेर चाहिँ यो डेरी पनि बनाइएको देखिन्छ धरान 4 ढुङ्गे कला पार्कमा। र साथै 4 नम्बर भनेर ढुङ्गे कला पार्कलाई चिनाउने चाहिँ यहाँ छ। र त्यसो हेर्न सक्नुहुन्छ अहिले यो सेरोफेरोमा भइरहेको छ दर्शकहरू। यहाँ धरान 4 ल यसरी चाहिँ 4 नम्बरलाई चिनाउने धरान 4 भनेर चिनाइन्छ दर्शकहरू। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ सबैले यसो गरिएका छन् भने यहाँ ल अब गेटको पनि पर देख्नुहुन्छ सबै सक्यो। अब हामी चाँडै नै यसलाई समूह उद्घाटन गर्छौँ र यसको हामी देखाउँदछौँ। र दर्शकहरू यहाँ ल धेरै कुराहरू यहाँ धेरै मूर्तिकारहरूले गरेका छन्। यहाँ माथि चाहिँ अब लाउरे मामाहरूको केही कुराहरू बनाउनु बाँकी, राईहरूको यो चिन्ह पनि सकिएको देखिन्छ। र यसरी चाहिँ सबैको भएको देखिन्छ यहाँ यसरी। अब अध्यक्षज्यू यहाँ लगभग काम सक्दै आएको देखिन्छ।
सक्दै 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 आउँदैछौँ।
अब यसलाई लगभग कतिमा चाहिँ फिनिसिङ हुन्छ होला सर?
अब यो लेखेको कुरा पेन्टहरू गर्न बाँकी रह्यो होइन। अब त्यस पछाडि त हाम्रो करिब करिब काम यो चाहिँ खाइहाल्नु न।
ए यो पनि सबै पेन्ट गर्नुपर्ने?
उयो होइन, उसको लेखेको देखिँदैन नि त, फोटो लेखेको चाहिँ पेन्ट गर्दैछौँ।
ए ए ए ए ए पेन्ट गर्ने त्यहाँ पछाडि।
अब करिब करिब पानी लाएर खान्छ क्या।
होइन, पानी लगाएको त्यहाँ होइन, पानी
अब यो पल्लो भाग चाहिँ खाली छ सर, यो के को लागि?
उता त्यो गोर्खा लाउरेहरूले एउटा पार्क यतापट्टि बनाउँछ, त्यो केरा भएकोतिर चाहिँ चुम्लुङले एउटा त्यहाँ पनि पार्क नै बनाउँछ।
ए चुम्लुङले पार्क बनाउँछन्। त्यहाँ पछाडि चाहिँ यो कामहरू सबै सकियो भनेपछि अझै पनि वर्ष दिन जस्तो लाग्छ।
हजुर काका सकिन्छ हजुर। हजुर त्यति लाग्दैन होला, अब 5-6 महिना धेरै भनेको,
ए त्यतिमा चाहिँ क्लियर हुन्छ।
क्लियर हुन्छ,
अब यो मूर्ति राख्ने कामहरू त सबै सकियो नि।
सबै सकिसक्यो अब।
अब त्यो पार्क बनाउने र अरू सानोतिनो कामहरू मात्रै बाँकी र अरू कामहरू।
जयलाले त्यो है अलिक बल गरेर त्यसले
अब यसलाई चाहिँ अरू केही छ यसको ठाउँमा? यो यत्तिकै हो।
छैन।
यो साइडको भनेको क्लियर हुँदै आइसक्यो। यो बस्ने ठाउँ त्यति नै हो, यसको हुने त्यति नै हो, यहाँ आउने घुम्ने त्यति मात्रै हो। भनेपछि त्यसको त्यति नै।
मजाले हात खुट्टा धुँदैछ,
अब बाँकी रहेको भनेको चाहिँ गोर्खा र चुम्लुङको मात्रै।
चुम्लुङ बाँकी रह्यो। अनि यायो खाले आधी गरिसक्यो, यो यायो खाले हो।
ए यो चिन्डोहरू राखेको, चुला चिन्डो राखेको चाहिँ उहाँहरूले त्यति गरेको रहेछ भन्ने कुरो देखिन्छ।
म्याम चिसो खानु,
र अब धरान 4को जुन ढुङ्गे कला पार्क छ त्यसमा लगभग सकिँदै आएको वार्ड अध्यक्षज्यूले भन्दै हुनुहुन्छ।
उयो अमृता म्याम पनि आउँदै हुन्थ्यो। सन्जु माथि आउन, माथि
र यो साइड भनेको चाहिँ क्लियर भइसकेको छ र दोकानको स्थापना पनि त्यहाँ भइसकेको छ। टोयलेट बाथरुम देखिहाल्नुभयो त्यसरी। र यसै गरी लिम्बू समुदायदेखि सिलमसागमा लाएर यत्रो लामो बस्ने ठाउँ पनि बनाइसकेको देखिन्छ दर्शकहरू।
पानी लगाएको हो नि।
र धरान 4को खम्बा त अघि नै देखिसक्नुभयो र यसको जुन भागहरू छ यसलाई चाहिँ क्लियर गर्ने अवस्थाहरू सबै भइसकेको छ। अब लगभग थोरै मात्रै काम बाँकी रहेको जानकारी पनि दिइसक्नु भएको छ। अरू विभिन्न कामहरू अड्केका कामहरू लगभग अन्तिम चरण र अन्तिम भइसकेको जनाएको छ।
सन्जु भाइ
र यसै गरी धरान 4देखि हुने जुन एउटा खोलाको छेउमा छ, यो खोलाको तटबन्धन राम्रो गरेको छ। र अब चाहिँ
एक तगारी हो भने त सक्ने होला।
अब धन सर, अब कहिलेदेखि चाहिँ यहाँ टिकट सिस्टम हुन्छ?
नलाउनु होला नि।
अब हाम्रो यो लेखिसकेर पेन्ट त्यो जुन लेखेको अक्षरहरू गरिसकेपछि त हामी सुरु गरिहाल्छौँ। अझै पुस 13 गते नै गर्ने, पुस 13 गते नै गर्ने मन ऊ थियो हाम्रो, तर अब अलिक प्राविधिक कुराहरू के केहरू सकिएको नसकेकोले गर्दा र विशेष गेटले पनि हो।
ए भनेपछि ए
गेट आज हामी सक्छौँ बेलुकासम्म, अनि त्यहाँदेखि त करिब करिब सकिन्छ।
हजुर
हजुर ल हस्, बाई बाई।
परिक्रम त्यहाँदेखि भनेको
यतै छोडिदिनु त्यसलाई, त्यो यतै छोडिदिनु त्यो टोप गिलास। हो त्यतै।
चाहिँ हाम्रो कामहरू टोटली यताको काम सकिन्छ। यताको काम त बिस्तारै गर्दा पनि भयो। हाम्रो मेन गेट सकेपछि त टिकट सुरु गर्दा भयो होला नि सर।
भयो भयो, अन्त नगरलाई सुरु भइहाल्छ त्यहीँ त।
एक दुई पैसा नगरलाई पनि आउने। अब यसको यो जुन आएको आइसरो चाहिँ 4 नम्बर वार्डले कति खर्च गर्ने र नगरले कति खर्च गर्ने?
होइन होइन, सबै नगरमै जम्मा गर्ने, अनि त्यहीँबाट यता आउँछ।
ए सबै कर्मचारी चाहिँ उहाँहरूले दिने हो कि तपाईँहरूले स्थापना गर्ने हो?
अनि अब यो चाहिँ टेन्डर प्रक्रियाबाट हुन्छ होला।
ए यो टेन्डर हो?
टेन्डर जान्छ होला नि, टेन्डर गएर कतिमा कसले बढी लाउँछ त्यसमा दिने हो, अनि त्यहाँदेखि गर्ने हो, वार्षिक रूपले गर्छ होला। अब यो
यो त तपाईँको गोर्खा पार्क जस्तो गराउँदा हुँदैन थियो र तपाईँको?
हुन्थ्यो त्यसरी पनि। अब त्यही पनि अब अहिलेको मेयर साहबसँग सल्लाह पनि गर्छौँ हामी।
हजुर।
अब हामीले पैसा उहाँ जम्मा गरिसकेपछि यहाँ त अपना त उहाँहरूले गरिदिनु पनि पर्छ होइन।
अब त्यो एउटा कुरो धन सर, फेरि यहाँका स्थानीयले यत्रो दुःख गरेर गऱ्यो अनि कहाँको मान्छे आएर कर्मचारी बस्नुभन्दा त यहीँको,
होइन, कर्मचारी उताको होइन, उहाँको चाहिँ नगर प्रहरी आउन सक्छ अब सुरक्षाको हिसाबले।
अनि त्यो त सुरक्षाको हिसाबले हो नि।
अरू यहाँ गर्ने त यहीँको लोकलै मान्छे हुन्छ नि।
अब मैले भन्नु खोजेको तपाईँलाई यत्रो दुःख गरेँ यहाँका दाजुभाइ दिदीबहिनीहरूले यत्रो गरे अनि त्यहाँदेखि सबै
हजुर हो, फेरि माया पनि त यहाँको मान्छेलाई हुन्छ, अरूलाई भन्दा होइन,
अनि त्यहाँकोले त जागिर खाने मात्रै, फुललाई पानी हाल्दैन।
हाल्दैन।
ल धन सर, त्यसमा चाहिँ तपाईँहरूले पहल गर्नुपर्छ र नगरले पनि त्यो कुराहरू बुझिदिनुपर्छ, उहाँहरूलाई आइसरो दिने त्यो कुरोमा चाहिँ तपाईँहरूले आवाज उठाउनुपर्छ।
ल आय स्रोत त जम्मा गरेर हामीले वहीँ पुऱ्याउने हो, जम्मा गर्ने हो।
कमसेकम हिजोको दिनदेखि धन सरले जागिर नखाए पनि अरूले खान्छन् होइन?
खान्छ ओ खान्छ खानु ल।
यहाँका दिदीबहिनी दाजुभाइहरू सबैले खान्छन् र यसरी चाहिँ भनेको यो विकासको लागि चाहिँ यसरी पनि विकास हुन्छ जस्तो लाग्छ। हस् त आज हामी यति नै कुरा गर्छौँ र धरान 4 अनलाइन खबर हेर्दै हुनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म आग्रह गर्दै आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि बिदा हुन चाहन्छु।
हस्, धन्यवाद। हस्।
हस् त धन्यवाद। तपाईँहरूको लाइक, सेयर, कमेन्ट। बाई।